रवि लामिछानेको मुद्दामा फैसला हुनुपर्ने 5 महत्त्वपूर्ण प्रश्नहरू। निष्क्रिय नागरिकता प्रयोग गरेर चितवन 2बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएका र निर्वाचित भएका उनलाई अयोग्य घोषित गर्न माग गर्दै सर्वोच्चमा रिट परेका थिए। संवैधानिक इजलासले यी रिट निवेदकमा आजदेखि अन्तिम सुनवाई गर्ने र फैसला गर्ने गरी यो मुद्दालाई अग्राधिकार दिएको थियो। चुनावभन्दा 4 महिना अघि पार्टी गठन गरेर चितवन 2बाट भारी मतान्तरले सांसद जितेका र उपप्रधान तथा गृहमन्त्री भएका लामिछानेले नागरिकता विवादमा सर्वोच्चले के फैसला गर्छ भन्ने आम चासो छ। कतिपयले रवि नेपाली नै हुन् कि शङ्का र विवाद झिकेको भन्ने प्रश्न पनि गरेका छन्। अदालतमा पुगेको यो विवाद उनी नेपाली हुन् कि होइनन् अथवा उनी नेपाली नागरिकता पाउन योग्य छन् कि छैनन् भन्ने होइन। अमेरिकी नागरिकता त्यागेपछि फेरि नेपाली नागरिकता लिन तोकिएका प्रक्रिया पूरा गर्नुपर्छ कि पर्दैन भन्ने अहिलेको मुख्य विवाद हो। रिट निवेदकहरूले उनी नेपाली अमेरिकी नागरिकता त्यागेपछि पुनः नेपाली नागरिकताको प्रमाणपत्र लिन प्रक्रिया पूरा नगरेकाले उनको नागरिकता कायम नरहेको तर्क गरेका छन्। लामिछानेले भने अमेरिका जाँदा पनि नेपाली नागरिकता त्यागेकोले उताको नागरिकता त्यागेपछि यताको नागरिकता स्वतः कायम हुने तर्क गरेका छन्। अब संवैधानिक इजलासले यो मुद्दामा 5वटा विषयबारे निर्णय गर्नुपर्नेछ। पहिलो, विदेशी नागरिकता लिएपछि नेपाली नागरिकता नै आफै रद्द हुन्छ कि त्याग्नुपर्छ। दोस्रो, विदेशी नागरिकता लिएको नेपाली उताको नागरिकता त्यागेपछि स्वतः नेपाली नागरिकता सक्रिय हुन्छ कि पुनः नागरिकता प्राप्त गर्ने प्रक्रिया पूरा गर्नुपर्छ। तेस्रो, रवि लामिछानेको सांसद पद के हुन्छ। चौथो, उनको नागरिकता नै कायम नरहेको अवस्था हो भने त्यो नागरिकता पेश गरेर उनले लिएको दलको सदस्यता के हुन्छ, उनी राजसभाको सदस्य वा सभापति रहन सक्छन् वा सक्दैनन्। पाँचौं, लामिछानेले अमेरिकी नागरिकता र राहदानी कायम रहेकै बेला नेपाली नागरिकता देखाएर नेपाली राहदानी लिएको अर्को पनि विवाद छ। यो विवाद पनि अदालत पुगेको छ। गृह मन्त्रालयको निर्देशनमा लामिछानेको नागरिकता र राहदानीमाथि काठमाडौँ जिल्ला प्रहरी अनुसन्धान सुरु गरेको थियो। उनी आफै गृहमन्त्री भएपछि सो अनुसन्धान रोकिएको छ। सर्वोच्चले यो अनुसन्धानको कहाँ पुगेको छ भन्ने पनि विवरण मागेको छ। विदेशी राहदानी कायमै रहेको बेला झुटा विवरण दिएर नेपाली राहदानी लिएको विषयमा संवैधानिक इजलासले के भन्छ भन्ने पनि महत्त्वपूर्ण प्रश्न छ। पहिलो प्रश्नमा अदालतले गर्ने फैसलाले विदेशमा रहेका लाखौं नेपालीलाई पनि प्रभावित गर्नेछ। नागरिकता ऐनको दफा 10 को उपदफा 1 मा विदेशी नागरिकता लिएपछि नेपाली नागरिकता कायम नरहने उल्लेख छ। उपदफा 2 मा नागरिकता त्यागेको प्रक्रिया छ। लामिछानेले अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता त्याग्ने प्रक्रिया पूरा गरेका थिएनन्। उनले जस्तै अरू धेरै व्यक्तिले पनि त्यो प्रक्रिया पूरा गरेका नहुन सक्छन्। कतिपयले मुलुकको आफ्नो नागरिकता लिँदा अर्को मुलुकको नागरिकता त्याग्न भन्दैनन्। त्यसैले उनीहरूले यहाँको नागरिकता त्याग्न जरुरी सम्झेका हुन्नन्। नेपाली कानुनले भनेको दोहोरो नागरिकता अपराध मानिन्छ र त्यसैले विदेशी नागरिकता लिने व्यक्तिसँग यहाँको नागरिकता त्याग्न पर्छ। रवि लामिछानेले त्यति बेला दोहोरो नागरिकता बोकेर हिँडेको विषय अहिले उनीमाथि नैतिक र कानुनी प्रश्नको विषय बनेको छ। लामिछानेको हकमा अदालतले गर्ने फैसलाले उक्त कानुनी व्यवस्थाको थप व्याख्या गर्न सक्ने उक्त कानुनी प्रक्रिया पूरा गर्नुपर्ने भन्ने छ। यसरी व्याख्या गर्यो भने विदेशी मुलुकमा कसले नागरिकता लिए भन्ने कुराको तथ्याङ्क नहुने भएकाले समस्या आउन सक्छ। नेपाल आउँदा नेपालकै नागरिकता देखाउने र विदेशमा उतैको प्रयोग गर्नेको संख्या बढ्नेछ। दोस्रो प्रश्न अहिलेको मुख्य विवाद पनि हो। विदेशी नागरिकता त्यागेपछि पुरानै नेपाली नागरिकता स्वतः कायम हुन्छ कि हुन्न वा पुनः नागरिकता प्रमाणपत्र लिनुपर्ने हो कि पुरानै नागरिकता प्रयोग गर्न पाइन्छ। नागरिकता कानुनको दफा 11 मा विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा यस्तो निस्सा दर्ता भएपछि पुनः नेपाली नागरिकता कायम हुने भनेको छ। नागरिकता सम्बन्धी नियमावलीको नियम 11 मा पुनःप्राप्तिका प्रक्रिया उल्लेख छ। लेखिएको छ, ऐनले नेपालको नागरिकता त्यागी विदेश गएको कुनै व्यक्तिले पुनः नेपाली नागरिकता प्राप्त गर्न चाहेमा विदेशको नागरिकता त्यागेको निस्सासहित निजलाई अहिले नागरिकताको प्रमाणपत्र प्रदान गर्ने मन्त्रालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालय समक्ष अनुसूची 11 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। कार्यविधिमा त झन् त्यस्तो निवेदन प्राप्त भइसकेपछि त्यही व्यक्ति हो कि होइन भन्ने यकिन गरेर मात्र पुरानै नागरिकताको विवरण अनुसारको नागरिकता जारी गर्नुपर्ने उल्लेख छ। अदालतले यो प्रक्रिया पूरा नगरेको भन्दै लामिछानेको नागरिकता निष्क्रिय रहेको घोषणा गर्न सक्छ र पुनः नेपाली नागरिकता प्राप्त गर्न आवश्यक प्रक्रियामा जाऊ भन्न सक्छ। कदाचित त लामिछानेको जिकिरलाई नै अदालतले मान्यो भने त्यो बेला न्यायाधीशहरूले के तर्क र आधार दिन्छन्, त्यो ठूलो चासोको विषय छ। रविले भने सर्वोच्चलाई नियमावलीको नियम 11 बमोजिमको ढाँचामा निवेदन आफूले दिनु नपर्ने लिखित जवाब दिएका छन्। नेपाली नागरिकता त्यागी विदेशी नागरिकता लिएको व्यक्तिले पुनः प्राप्त चाहेमा अनुसूची 11 बमोजिमको ढाँचामा निवेदन दिनुपर्ने हो, तर आफूले त नागरिकता त्यागेकै छैन, त्यसैले विदेशी नागरिकता त्याग्दा बित्तिकै आफै सक्रिय हुन्छ भन्ने तर्क उनले गरेको छ। उनले आफूले विदेशी नागरिकता त्यागेपछि गृह मन्त्रालय अन्तर्गतको अध्यागमनमा आफ्नो विवरण अद्यावधिक गर्न कागजात बुझाएको लिखित आफूमा उनले उल्लेख गरेका छन्। कागजात गृह मन्त्रालय हुँदै प्रेस काउन्सिल पुगेकाले आफूले विदेशी नागरिकता त्यागेको सूचना सम्बन्धित मन्त्रालयलाई दिएको जिकिर उनको छ। अमेरिकी भिसामा बसेको बेला नेपालमा श्रम अनुमति नलिई काम गरेको भन्दै प्रश्न उठेको थियो। प्रेस काउन्सिलले कारबाही थालेपछि उनले अमेरिकी नागरिकता त्यागेका थिए र जसले जानकारी अध्यागमन विभाग, गृह मन्त्रालय, सूचना विभाग हुँदै प्रेस काउन्सिल पुगेको उनको लिखित जवाफमा उल्लेख छ। अब तेस्रो प्रश्न, उनको सांसद पद के हुन्छ? उनीसँग नेपाली नागरिकता नै नभएकाले उनले सांसद हुन योग्यता राख्दैनन् भन्ने रिट निवेदकको दावी छ। अदालतले रवि लामिछानेको नागरिकता निष्क्रिय रहेको र पुनःप्राप्त प्रक्रियामा जानुपर्ने भन्न सक्छ। नागरिकता निष्क्रिय भएकाले सांसद हुन योग्य छैनौँ भन्न सक्छ। त्यसो भयो भन्यो भने उनको सांसद पद जान्छ, तर उनी फेरि चुनाव लड्न भने पाउनेछन्। अदालतको आदेशपछि उनले पुनः नागरिकता प्राप्तका लागि निवेदन दिन सक्छन्। त्यस्तो निवेदन दिएको केही समयमै उनले नागरिकता पाउनेछन्। त्यसपछि भने चुनावमा उनी सहभागी हुन सक्छन्। अदालतले उनी नेपाली नागरिकता प्राप्त गर्न योग्य रहेकाले सांसद हुन पनि योग्य छन् भन्न सक्छ। त्यसो भन्यो भने उनको सांसद पद कायम रहन्छ। अब चौथो प्रश्नमा जाउँ। यदि अदालतले लामिछानेको नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा गर्नुपर्ने भन्यो भने उनको सांसद पद मात्र होइन, पार्टीको सदस्यता पनि नरहन सक्छ। त्यसबारे पनि अदालतले बोल्न सक्छ, किनभने रिट निवेदकले उनको पार्टीको सदस्यता खारेजको माग गरेका छन्। पार्टी सदस्य नै नरहेपछि सभापति रहने कुरै भएन, तर उनले पुनः नागरिकता प्राप्त गरिसकेपछि भने फेरि पार्टीको सदस्यता लिन र नेतृत्वमा फर्किन सक्छन्। अब पाँचौं प्रश्नमा जाउँ। लामिछानेको राहदानी विवादमा अदालतले के भन्छ? उनले अमेरिकी भिसामा नेपालमा बसिरहेकै बेला 2072 सालमा पुरानै नेपाली नागरिकता प्रयोग गरेर राहदानी बनाएको देखिन्छ। त्यसको अर्थ उनीसँग अमेरिकी नागरिकता र राहदानी हुँदाहुँदै उनले झुट विवरण दिएर नेपाली राहदानी पनि निकाले। लिखित जवाफमा उनले यो विषय स्वीकार गरेका छन्। संवैधानिक इजलासले लामिछानेको राहदानी विवादमा प्रहरलाई अनुसन्धान अघि बढाउन आदेश पनि दिन सक्छ। यो फौजदारी कसुर भएकाले प्रहरले अनुसन्धान गरेर प्रमाण सङ्कलन गर्नुपर्छ। त्यसपछि प्रहरले जिल्ला अदालतमा मुद्दा चलाउन सक्छ। अदालतमा पेश गरिसकेका विवरण अनुसार लामिछानेले 2050 फागुनमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिएका थिए। उनले 2070 साल फागुन अमेरिकी नागरिकता प्राप्त गरेका थिए। त्यसपछि नातेदार भिसामा नेपाल आएका उनले सिधा कुरा जनतासँग भन्ने टेलिभिजन कार्यक्रम चलाउन थाले। यसैबीच सन् 2015 अर्थात् 2072 सालमा पुरानी नागरिकता प्रयोग गरी नेपाली राहदानी निकालेको देखिन्छ। 2074 सालमा उनले भिसामा बसेर यहाँ काम गरिरहेको भन्दै विवाद भएको थियो। त्यसपछि प्रेस काउन्सिलले उनलाई कारबाही प्रक्रिया सुरु गरेको थियो। त्यसपछि उनले 2075 जेठ 5 गते अमेरिकी नागरिकता त्याग्न अमेरिकी दूतावासमा निवेदन दिएका छन्। त्यसपछि असार 6 गते अमेरिकी नागरिकता त्यागेको भन्दै आफ्नो रेकर्ड अद्यावधि गर्न अध्यागमन विभाग निवेदन दिएका थिए। अनुसार 14मा उनले अमेरिकी नागरिकता परित्यागको स्वीकृति पाएका थिए। उनले चितवन 2मा प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएपछि उनीमाथि अयोग्यताको प्रश्न उठेको थियो। उनी नेपाली नागरिक कायम नरहेकाले निर्वाचन लड्न अयोग्य भएको भन्दै निर्वाचन आयोगमा उजुरी परेको थियो। आयोगले लामिछानेसँग स्पष्टीकरण पनि मागेको थियो, तर चुनावअघि यो प्रश्नमा आयोगले निर्णय गरेर चुनावपछि यो विवाद रिट मार्फत संवैधानिक इजलासमा आएको हो।